नेपालमा 64,354 हेक्टर क्षेत्रफलमा उखु खेती हुँदै आएको छ, जसबाट वार्षिक 31,83,943 मेट्रिक टन उत्पादन हुने सरकारी तथ्याङ्क रहेको छ। तर पछिल्लो 3 वर्षमा उखु उत्पादन 3,05,000 टनले घटेको छ भने पछिल्लो 5 वर्षमा उखु खेती गर्ने किसानको संख्या 20% ले कमी आएको छ। एक रिपोर्ट।
नेपालमा 64,354 हेक्टर क्षेत्रफलमा उखु खेती हुँदै आएको छ, जसबाट वार्षिक 31,83,943 मेट्रिक टन उत्पादन हुने सरकारी तथ्याङ्क छ। तर पछिल्लो 3 वर्षमा उखु उत्पादन 3,05,000 टनले घटेको छ भने पछिल्लो 5 वर्षमा उखु खेती गर्ने किसानको संख्या 20% ले कमी आएको छ। उखु खेती घट्दै जानुको उदाहरण कपिलवस्तु जिल्लामा पनि देख्न सकिन्छ। उत्पादन लागत समेत उठ्न छाडेपछि किसानको आकर्षण घट्दै गएको बेला जिल्लाको एकमात्र महालक्ष्मी सुगर्स मिल जवाभारीबाट सर्लाही सरिसकेपछि किसानले एक दशक अघि बिक्री गरेको उखुको मूल्य हालसम्म नपाएको गुनासो गरेका छन्। 2072 सालमा करिब 5 लाख रुपियाँ बराबरको उखु महालक्ष्मी सुगर्स मिललाई बिक्री गरेका जवाभारीका किसान उदयराज कुर्मीले उखु कम भएको बहाना बनाउँदै मिल बन्द गरी अन्यन्त्र सरिसकेपछि आजसम्म भुक्तानी नपाएको बताएका छन्। मिल सरेसँगै कपिलवस्तुका उखु किसानले झण्डै 2 करोड रुपियाँ बराबरको रकम नपाएको उनीहरूको दावी छ।
अनि खादको समस्या हुन्छ, युरियाको समस्या हुन्छ, मजदुरको समस्या हुन्छ, जोताइको समस्या हुन्छ, खडे हुन्छ, बोरिङ पनि दिँदैन।
से पैसा हमरे नहीं पाई थन, भर्ती ना रहे कारण से हमरे उखू ना लगाए पाई थन, टाइम से पैसा नहीं पाई थन, हर चीज़ के समस्या रहत है। इस समस्या के कारण से हम लोग परेशान रहे थन हमेशा।
अब साहब नहीं मिले थे पैसा वैसा, वही इसलिए यहीं काटी थे, थोड़े गन्ना रहा तो यही नाते से जानो हमने काट के अब यहीं पहुँचा दिन जाई, पैसा जरूरी है।
भरपर्दो सिँचाइ सुविधाको अभावमा समेत मेहनत गरेर उखु खेती गरेका किसान पछिल्लो समय थप मारमा परेका छन्। जिल्लाबाट सुगर्स मिल सर्लाही सरिसकेपछि पश्चिम दक्षिण क्षेत्रका अधिकांश किसानको वर्षभरि जीविकोपार्जनको मुख्य आधार उखु भए पनि रकम अभावका कारण किसान अहिले प्रति क्विन्टल 300 रुपियाँ सस्तोमा भेली बनाउने क्रसरमा उखु बेच्न बाध्य भएका छन्। विगतमा नगदी बालीका रूपमा उखु खेती गरेर जीवन चलाउँदै आएका कपिलवस्तुका किसानले मिलबाट मात्रै होइन, सरकारले तोकेको मूल्य समेत हालसम्म नपाउँदा दैनिकी चलाउन कठिन भएको बताएका छन्। सम्बन्धित निकायले समयमै ध्यान नदिए कडा आन्दोलनमा उत्रने चेतावनी समेत किसानले दिएका छन्। बुद्ध आवाजका लागि कमला घिमिरे, कपिलवस्तु।